ल है, तपाईँलाई इलाममा स्वागत छ है।
मलाई धन्यवाद। म मास्क लगाइरहेको छु पुरै।
कस्तो छ इलाम, सोचेको जस्तै छ?
सोचेको जस्तो नै हो, तर अलिकति फोटोमा त अब त्यही एडिट गरेर हरियो होला, ग्रिनी चाहिँ छैन, तर त्यही हो।
हिउँदको बेला नि हो नि त, त्यही हो।
म पुरै यहाँ पोजमा छु।
ल है, ल हेर्नुहोस् त, यहाँदेखि उधो जाने नि बाटो चाहिँ छ, कता जाने थाहा छैन है।
हामी त परै झऱ्यो भन्दैछ नि त नि।
अब त्यो I love कन्याम लेखेको ठाउँमा चाहिँ फोटो खिच्नै पर्छ भन्ने भनेको चाहिँ यता यस्तो त्यहाँ पुग्नु पर्यो भनेर। ल है, हिँड्नुहोस् त तपाईँ। ल, हाम्रो इलामको सानो बजार एकदम राम्रो छ। ओ गजबको ठाउँ हो। उहाँ त फेरि कडा छैन है, चाँडै पुग्नुहुन्छ।
फेरि भिडियो लिएर
I love कन्याममा पुगेर चाहिँ एक किसिमको चाहिँ नि फोटो खिच्दै गर्नुपर्छ।
अनि मलाई चाहिँ तान्नु लाएर।
तपाईँलाई तान्नु लागेको किनभने तपाईँको एक्सर्साइज।
हजुर।
जङ्गल।
I love कन्याम लेखेको ठाउँतिर फोटो सुट गर्न जाउँ भनेर गइरहेको छौँ। पछाडि पछाडि हुनुहुन्छ हाम्रो सर। हामी चाहिँ हाम्रो सरको रिजन मायालु, नाम पनि एकदम युनिक छ, उहाँलाई भेट्नु पर्ने छ। त्यही भएर हामी कतै यताउति कतै नगइकन सिधै रोडै रोड गइरहेछौँ। हाम्रो सर चाहिँ लगेज भिरिराख्नु भएको छ। अघि न चाहिँ मेरो पालो थियो, पालो पालो भेट्नु पऱ्यो नि त दुईजनाले नै। अहिले चाहिँ सरको पालो छ। सर चाहिँ लगेज तानेर गइराख्नु भएको छ है। यहाँनिर कन्याम लेखेको ठाउँमा आइपुग्यौँ है।
हजुर हो, सही हो।
कन्याम।
उताको गीतले त अनि डिस्टर्ब गरेर। ल है, कन्याममा स्वागत छ।
के कस्तो लागिरहेछ?
चस्मा हाल्दै सबै अक्खा छ। ल, हाम्रो आजको बेस्ट फोटोग्राफर भाइ यहाँ। हेलो भाइ, के छ?
कन्याम आउँदा फोटो खिच्नु पऱ्यो दाइ, भन्नु पऱ्यो क्या।
हो, हाम्रो भाइसँग फोटो खिचिदिनु होला।
एकदम दामी दामी फोटो खिचेको छ भाइले चाहिँ। भाइलाई धन्यवाद, धन्न भाइलाई भेट्यौँ।
लेप्चा भाइ।
लेप्चा भाइ हो?
हो।
लेप्चा भनेको?
लेप्चा भनेको छुट्टै कास्ट नै होला
कास्ट।
ए।
बुझ्नुभयो?
के लेप्चा हो भाइको नाम?
म दर्शन लेप्चा दादा।
दर्शन लेप्चा।
हजुर।
ल, हाम्रो सहित दर्शन लेप्चा भाइलाई
दामी नाम पनि।
हेलो।
इलाममा दामी स्वागत गरे भाइले आउनु।
इलाम कन्याम आउँदा फोटो खिच्न सक्नुहुन्छ है।
कन्याममा आउँदा अनि यो कन्याम लेखेको ठाउँमा
ए दर्शन लेप्चा भाइलाई सम्झिनु होला है, उहाँ एकदम दामीको फोटोग्राफर हो नि।
पर तपाईँहरूको होइन त्यो फ्रेमहरू।
फ्रेम पनि बन्छ।
यस्तो फ्रेमहरू नि बेच्छ है यो भाइले चाहिँ। फ्रेम बनाएर
आउनुभएको?
आज चाहिँ काठमाडौँबाट आएको।
होइन, घर चाहिँ?
घर कोटा।
दर्शन लेप्चा भाइ फ्रेमिङ गरेर नि लान सक्नुहुन्छ।
भरे यस्तो फेसबुक भ्लग हाल्नुभयो भने मलाई भ्लग चाहिँ उयो दिइराख्नु तपाईँको म हेर्छु नि। भन्दा पनि कहिले हाल्नुहुन्छ म हेर्छु।
वालाको लक्ष्मी वालाको।
पख्नु ल।
सब्सक्राइब गर ल।
सब्सक्राइब पनि मागिरहेको।
माग्ने।
यहाँनिर चाहिँ मैले यसलाई फलो गरेको छु। यो चाहिँ यो उयो हो होइन, यसको उसमा जानुभयो भने मेरो यो चाहिँ यो वाट्सएप नम्बर हो मेरो। अनि प्लस यहाँ मेरो फेसबुक आइडी पनि देखाउँछ होला है, देखाउनु पर्ने हो।
दर्शन। लु, हाम्रो अग्लो सरसँग नि, होचो सरसँग नि भेट होइन। तपाईँ कसरी त्यस्तो?
होइन, रिजन मायालु भन्नु न।
रिजन मायालु सरसँग
ल, welcome छ है हाम्रो सरलाई। म जस्तै हुनुहुन्छ।
ठ्याक्कै हाम्रो दाजुभाइ सबैले त्यसै भन्छ तर खासमा।
दाजुभाइ। ल, सन्जु दिदीलाई सम्झाएको छु है हामीले यहाँबाट।
सन्जु दिदीलाई सम्झाएको छौँ, उहाँले कहाँ कहाँ भित्ता कहाँ कहाँ।
सन्जु बुनेलाई। मेरो चाहिँ बुने हो।
ए हो, कसरी त्यस्तो पर्न गयो?
हो ल। अरू सबैको दिदी नाना हो, मेरो चाहिँ बुने हो। ल।
उहाँ सर आउनु भएको छ यहाँ चटक्क परेर, उहाँलाई धेरैवटा कुराको बधाई दिनुपर्ने छ एकछिन।
हामी खान्छौँ सबै।
खाली भयो।
हो, ल केही फरक परेन। तपाईँ पनि आउनु नि, सरसँग नि भेटेको उपलक्ष्यमा एउटा
नमस्ते गरेको।
ढोक भेट पनि चल्दैछ।
नमस्कार।
यहाँदेखि पारी सबै रिजन मायालु सरको आफ्नै नाममा दर्ता भएको चाहिँ जग्गाको चाहिँ व्यापारी चाहिँ होइन। धन्यवाद छ सरलाई।
लु चस्मा लाउँदै गरेको।
चस्मा लाउँदै गरेको।
यो कन्याम लेखेको चाहिँ यसको इलाम आएको एउटा प्रमाण पनि हो।
अगाडि आउनु भएको थिएन नि?
आएको थिएन, पूर्वको मेरो पहिलो भ्रमण हो।
ए आउनु
अनि पहिलो भ्रमणमा चाहिँ मैले प्रमुख दूतको रूपमा हाम्रो रिजन मायालु सरलाई नियुक्ति गरेर उहाँलाई मैले
होइन, तपाईँले पहिले किन नआउनु भएको भन्दा म्याडमलाई ल्याएर एकैचोटि ल्याएर आउने भन्ने सोच्दै।
हो मेरो विचारै त्यही थियो। अनि म्याडम उहाँ छक्क परिरहनु भएको छ, के भन्ने। हेलो म्याडम, किन छक्क पर्नु भएको?
म्याडमले यहाँ टिकटक बनाउने निदो गर्नुभयो कि क्या हो?
टिकटक बनाउने हो। हाम्रो रिजन मायालुको यो एरियामा चाहिँ हामी सबै मायालु मान्छेहरू भेला भइदिएको छ आज, गजब लागेको छ है मलाई।
स्वागत छ तपाईँहरूलाई।
यो सिजन अघि चाहिँ धेरै मान्छे हुनुहुन्थ्यो, अहिले चाहिँ खाली खाली छ हो।
अब बेलुका भयो नि त।
अब फोटो खिच्ने समय हाम्रो आयो।
अब सुरु चाहिँ भएको हो यो चैत 15 देखि सुरु हुन्छ नि चिया सिजन।
चियाको सिजन सुरु भएपछि
भिडियो खिचिराख्नु ल।
भाइलाई फेरि फोटो खिच्न बोलाइयो हाम्रो लेप्चा भाइलाई। आज प्रमुख फोटोग्राफरको रूपमा नियुक्ति गरिएको छ है लेप्चा भाइ हो। ल अब यहाँ ड्रेस लगाएर चाहिँ टिकटक बनाउने चाहिने एक किसिमको ल है। ल यो कार्यक्रम हाम्रो आन्टीहरूको पनि बृहत हुँदै रहेछ यहाँ। ल है
ल यतै कता लाउने हुन्छ
ड्रेस चाहिँ ल कुन राई ड्रेस लाउने, कुन लाउने त
राई त आफ्नै छँदैछ नि राईको त उवाला के त्यो शेर्पा के कस्तो कल्चर हुन्छ नि।
शेर्पा कि के भन्ने
छिटो हेर्नु ल, छानेर लाउने हो। छ नि जुन किसिमको
अर्कोमा हेऱ्यो भने त अर्कोमा हुन्छ कि पल्लो पल्लो पल्लोमा हेर्छु हेर्नु
रिजन सरले हेर्दै हुनुहुन्छ एकदम ध्यानपूर्वक कुन लाउने भनेर।
होइन।
किन हाँसिदिनु भएको?
अन्त सर पनि लाई कति जति लगाइसक्नु भयो होला।
अनि त्यही हो नि।
सेरेलुङ छ अरे तपाईँ, कसम हो?
हजुर
कसरी त्यस्तो भयो? तपाईँहरूको उत्पत्ति के भन्छ, उद्गम स्थल कहाँ हो भन्ने
सेरेलुङ छ। हाम्रो पहिलेदेखि नै यहीँ बसी आउनु भएको हो क्या पुर्खैबाट। अनि उता खोटाङतिरै भन्नु चाहिँ भन्नुहुन्छ होइन।
हो र? खोटाङै हो,
खोटाङतिरै अरे पहिले आउनुभएको चाहिँ उतैतिरबाट।
खोटाङदेखि नै आएको।
अनि तर हाम्रो यहीँ पुस्ता पछि त्यो धेरै सेरेलुङ्सा लेख्छ, फरक हो कि भन्छ क्या।
लेख्दाखेरि तपाईँहरू के लेख्नुहुन्छ? सेरेलुङछा लेख्नुहुन्छ?
तपाईँले सेरालुङ्सा भन्नुभयो अस्ति होइन।
हो, सेरालुङ हछा।
अनि म
हामी सेरालुङ हछा लेख्छौँ भन्दाखेरि चाहिँ सेरालुङछा भन्छ होइन। र अहिले त्यो शुद्धाशुद्धि गर्ने के के गर्ने क्रममा सेरालुङ हछा भएको छ। तर खोटाङै भनेपछि त कसो त हलेसीतिर हो?
ए त्यतै कता हो थाहा छैन मलाई। हामी हलेसी पनि जान्थ्यौँ, हाम्रो हजुरबुवाहरूलाई पनि, हजुरबुवाहरूभन्दा नि अगाडि आउनुभएको अरे क्या यता चाहिँ, निकै अगाडि।
ए भनेपछि तपाईँहरूको त्यो यसो केही किंवदन्तीहरू यतादेखि आएको रे भन्ने चाहिँ छैन ठ्याक्कै चाहिँ, खोटाङतिर भन्ने चाहिँ छ।
ठ्याक्कै चाहिँ छैन तर खोटाङतिर चाहिँ भन्ने चाहिँ छ।
अहो, वंश नै हुनुहुन्छ क्या फेरि यहाँ आएर
त्यही मैले त्यही त तपाईँको सेरालुङ्सा भनेको सुन्नुभयो सुनेको थिएँ।
वंश भेट भयो क्या हो। तर त हाम्रो रिजन सरसँग चाहिँ फेरि
हाम्रो त नि भाषा लिपिहरू सबै हराइसकेको छ होइन। के भन्ने क्या, लाज मर्दो भन्न पनि होइन, त्यस्तो क्या हाम्रो बुवाहरूले नै बुझ्नुहुन्न क्या त्यो।
वंश हुने सम्भावना भयो त्यसो भए। तर हाम्रो रिजन सर र हाम्रो फेरि भेट त फर्स्ट हो नि त है, भौतिक भेट त।
फर्स्ट हो।
तर मलाई हाम्रो दुई चारजना सरहरू चाहिँ पहिल्यैदेखि भेटिराखेको डुलिराखेको जस्तै लाग्छ क्या, नेचर मिलेर होला। अनि
हो त्यही त, मलाई अस्ति उता काठमाडौँ आउनु तपाईँलाई भेट्न पऱ्यो भन्ने सोचिरहेको थिएँ, फेरि तपाईँ आउनु पाउनु भएन त्यतिखेर।
त्यहाँ मेरो अलिकति समस्या भयो नि, त्यही भएर इलाममा एक्कासी यसरी भेट हुने, यसरी भेट हुन्छ भन्ने मैले जानकारी लिएको थिएँ।
भेट चाहिँ हुन्छ भन्ने चाहिँ थियो।
अनि
ठिक छ।
हामी चाहिँ कन्याममा चाहिँ ड्रेस लगाइरहेछौँ। राई ड्रेस चाहिँ हामीले सधैँ लगाइराखेको भएर अलिक डिफ्रेन्ट कल्चरको ड्रेस लगाउँ न भन्या हाम्रो।
अब जाने हो के भन्छ
हाम्रो सरलाई चाहिँ अलिक अप्ठ्यारो लागिरहन्छ।
कहाँदेखि आएछ, के खान्छ?
रिजन सरलाई
के भान्जा भनेर हाम्रो रिजन सर त अब के भन्ने, हाम्रो भारी बोक्नुभयो।
छ्या, त्यसो नभन्नु, बिचरा कति हेल्प गरिदिनु भएको छ।
त्यो हेल्प हो के, के भान्जा? एकछिनमा घोडाहरू पनि चढ्छ हामी।
घोडा अहिले एकछिनबाट चढ्ने दाइ।
हुन्छ, हामी माथि डाँडा पुगेर खिचेर आउँछौँ है।
तपाईँको बोली।
यता हेर्नुहोस् धा। ओहो, लाउरेनीजी।
हजुर।
सबैको बनाउनु पर्छ बनाउँदाखेरि। हुन्छ।
माथिको सर।
हाम्रो सर प्रदर्शक हुनुहुन्छ यहाँ।
नाच्नु त आउँदैन।
ल, बनाउनु त तपाईँ, हेलो।
हजुर।
बनाउनु त ठिक छ।
कसरी?
कसरी उता सिकाउनुहुन्छ नि।
यहाँ पऱ्यो त बनाउनु त।
उहाँले सिकाउनुहुन्छ क्या? ए, आफ्नै हो बनाउने हो? KANYAM थियो यहाँ चाहिँ, तर KANY र A चाहिँ गएछ, अनि KANM मात्रै बाँकी छ, तर यो कन्यामै हो भनेर प्रमाणित गर्ने हाम्रो रिजन सर हुनुहुन्छ।
कानेम हो यो, कानेम।
कन्याम। ए, भगवान्लाई कसले धेरै सम्झिने भन्ने विषयमा थियो नि त एउटा।
ए।
घैँटोमा गाग्रो, गाग्रोमा पानी बोकेर घैँटोमा, अनि शिखरमा पुगेर आउँदाखेरि कसले धेरै भगवान्लाई सम्झिन्छ भन्ने हुन्छ। अनि भक्त चाहिँ, भक्त हुनु नि प्रतियोगिता हुन्छ भन्ने के पाठ सिकाएको होला यार त्यो। हो नि वास्तवमा। अनि भगवान्को भक्त चाहिँ किसान चाहिँ सबैभन्दा ठुलो हो भन्ने देखाएको थियो हुनु चाहिँ त्यहाँ। पाठ, पानी पोखिन्छ भनेर मैले ध्यान दिइनँ भन्ने उत्तर थियो। अनि किसानले त त्यत्रो दुःखमा पनि सम्झिन्छ त भन्ने तर्कका साथ भगवान्लाई सम्झिनुपर्छ भन्ने चाहिँ थियो। त्यसलाई चाहिँ अब हामीले एक किसिमले के भन्ने, इलामको नजारा हेर्नुहोस् तपाईँहरूले। इलाममा चिया टिप्दै हुनुहुन्छ आदरणीय व्यक्तित्वले। चिया। चिया अनि चिया टिप्नु कस्तो हुँदो रहेछ?
राम्रो रहेछ पात।
हो।
पत्ता।
हो। चिया कसलाई दिया?
चिया हस्बेन्डलाई दिया।
वाउ। चियाको तिन पाते हुन्छ, तिन पाते, तिन पाते निकाल्नु। तिन पाते खोज्नु, तिन पाते। तिन पाते छ?
चियाको बोटैमा तिन पाते एकै सुइरो।
वाह, वाह, वाह।
इलामे सहर चियाबारी राम्रो, त्यही पर घर हाम्रो। कसकी हो छोरी पाताली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
आज हामी आएको कारणले गर्दाखेरि मात्रै यो खुलेको छ हाम्रो इलाका।
हजुर।
नत्र हुस्सु हुन्थ्यो यहाँ भन्ने चाहिँ जानकारी आइसकेको छ।
उज्यालो मान्छेहरू,
राम्रो राम्रो मान्छेहरूको भेट हुनु थियो नि त, त्यही भएर एकदम।
सूर्य अस्त हेर्न चाहिँ यहाँ आउने, सूर्यको भोलि उदयको हेर्न चाहिँ उता जानुपर्छ।
वेदर पनि राम्रो। श्री अन्तु डाँडा जाँदैछौँ हामी, हामीलाई फलो गर्दै गर्नुहोला।
श्री अन्तु भोलि। ल है, हामी चाहिँ अब घोडा चढ्ने त। यो घोडा मैले छानेको छु, यो चाहिँ हाम्रो म्याडमले छान्नु भएको छ। ल सर,
कसरी चढ्ने?
म यसमा चढ्ने हो,
यहाँ टेक्नुहोस् त।
हेर्छु त अनि मैले।
हस् सर,
1 2 3
टेक्नु एकछिन यहाँ खिचिदिनु।
हजुर, म खतरा आएँ
फुते चढ्नु, खुट्टा नराख्नु।
पस्यो त। हो ल ल है।
गाइला अलिक बटारेर ल।
त्यो हो त।
ओहो
बिचरा यिनीहरूलाई मान्छेको बोक्नुलाई कति पर्छ।
है, घोडा सवारी हो खासमा मेरो चाहिँ।
दामी।
हेर्नुहोस् त, होइन हामीलाई हेरेको हेरे हामी ढिलो भइसक्यो हामीलाई।
हामी चाहिँ घोडा सवारीमा छौँ दुवैजना। पछाडि हुनुहुन्छ मेरो श्रीमानज्यू, अगाडि छु म उहाँको महारानी।
महाराज जी पधार रहे।
आजको दिनमा कस्तो फिल भइरहेछ?
गजब गजब।
गजब, कतिको रमाइलो।
इलाम आएपछि अनि यो ड्रेस चेन्ज गरेर फोटो खिच्ने, अनि घोडा चढेर हिँड्ने, अनि श्री अन्तु गएर चाहिँ बिहानीको सूर्योदय हेर्ने, त्यति काम चाहिँ गर्नै पर्छ भन्ने अनिवार्य नियम अनुसार हामी हिँडिरहेका छौँ।
घोडा चढ्ने सनराइज लागि परेको छौँ हामी। कसरी पो गर्ने यसलाई घोडाको चाहिँ? ए अँ, सम्पूर्ण साथीहरूलाई के जानकारी गराउँदोस् भने सबैजनालाई थाहा पनि छ होला यहाँ इलाममा आउनुहुनेहरूलाई होइन, इलाममा नआउने हुने साथीहरू चाहिँ हुनुहुन्छ भने यहाँ एकदम राम्रो राम्रो घोडा है, एकदम बलियो बलियो गजब गजबको घोडाहरू चढ्न पाइन्छ, छानी छानी घोडा चढ्न पाइन्छ, एकदम दामी छ क्या घोडा पनि।
सेतो सेतो जक्कु जक्कु घोडा
अनि यहाँ घोडा सवार गराइदिने दाईहरू पनि एकदम राम्रो हुनुहुन्छ।
हाम्रो दाईको चाहिँ नाम के हो? लक्ष्मण तामाङ दाईको घोडा चाहिँ खतरा रहेछ है।
बिस्तारी गराइ।
खुस्कै क्या मेरो। ल भयो भयो।
गर्ने।
हो अह महाराजहरू आयो हो।
ऐ म त सक्दिनँ होला।
ल है, महारानीजी घोडादेखि ओर्लिँदै हुनुहुन्छ।
सरी।
Thank you है। के दाई अरे उहाँको नाम? सबिर दाईलाई धन्यवाद। यो मलाई बोकेको घोडा हो, यसको नाम के हो? टिके भाइ,
उयो उ त्यो मेरो बोकेको घोडा पनि उयो डेभिडको पनि खिचिदिनु न।
टिके भाइ।
यो चाहिँ मलाई सवार गर्ने घोडा
यो कुन हो? यो घोडाको नाम के अरे?
डेभिड भन्नु होइन, डेभिड।
डेभिड भाइ।
इलामे सहर चियाबारी राम्रो, त्यही पर घर हाम्रो। कसकी हो छोरी पाताली मोरे, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।